हेलो एभ्रिवान, र आज हामी चाहिँ क्लास 12 इनअर्ग्यानिक केमिस्ट्रीको हेभी मेटल्सको इम्पोर्टेन्ट कम्पाउन्ड्सहरूको केमिस्ट्रीको बारेमा पढ्न गइरहेछौँ, जहाँ चाहिँ हामीलाई 5 मार्क्समा राइट the chemistry of भनेर कुनै चारवटा मध्येमा एउटा चाहिँ हामीलाई सोध्न सक्छ, जसमा चाहिँ हामीलाई कपरबाट छ ब्लू भिट्रियोल, व्हाइट भिट्रियोल अनि क्यालोमेल अनि कोरोसिभ सब्लिमेट छ। र यसमा चाहिँ हामीले केमिस्ट्री कसरी लेख्ने त्यसको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। फर्स्टमा चाहिँ हाम्रो छ ब्लू भिट्रियोल। पहिला इन्ट्रोडक्सन लेख्नु पर्यो। ब्लू भिट्रियोलको इन्ट्रोडक्सनमा चाहिँ कपर सल्फेट अनि 5वटा H2, त्यही भएर पेन्टाहाइड्रेटलाई चाहिँ हामीले ब्लू भिट्रियोल भन्छ। र त्यसपछि हामीले प्रिपरेसन लेख्नुपर्छ। र ब्लू भिट्रियोल चाहिँ हामीले फर्स्टमा चाहिँ कपर अक्साइड, कपर हाइड्रोक्साइड र कपर कार्बोनेटलाई डाइल्युट H2SO मा ट्रिट गर्दाखेरि कपर सल्फेट यसरी एक्वेस सोल्युसन बन्छ र जसलाई चाहिँ हामीले क्रिस्टलाइजेसन गर्छौँ। अप टु the crystallization पोइन्टसँग hit गरेर त्यसलाई कुल डाउन हुन दियो भने हाम्रो the blue crystals of blue vitriol as a CuSO4.5H2 को रूपमा चाहिँ फर्म हुन्छ, जसलाई हामीले ब्लू भिट्रियोल भन्ने हो है। यसरी हामीले प्रिपरेसन लेखिदिनु पर्यो। त्यसपछि हामीले प्रोपर्टिज लेख्छौँ। प्रोपर्टिजमा चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रेटेड कपर सल्फेट भनेको ब्लू भिट्रियोल चाहिँ के हुन्छ, ब्लू हुन्छ, कलरमा हेऱ्यो भने ब्लू हुन्छ र स्टेट हेऱ्यो भने क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ भने एनहाइड्रसवाला कपर सल्फेट चाहिँ व्हाइट हुन्छ, कलरलेस हुन्छ र एमोर्फस सोलिड हुन्छ। यो फिजिकल प्रोपर्टी भयो। त्यसै गरी सोलुबिलिटी हेऱ्यो भने वाटरमा चाहिँ सोलुबल हुन्छ कपर सल्फेट अथवा blue vitriol is soluble in water भयो। नेक्स्टमा हामीले हेर्छौँ एक्सन अफ हिट हेर्छौँ। जस्तो कपर सल्फेट .5H2 छ, यसलाई चाहिँ अराउन्ड 100 डिग्रीमा हिट गर्दाखेरि यसले चारवटा वाटर मोलिकुल चाहिँ लस गर्छ र बन्छ CuSO4.H2 मात्र बन्छ भने फर्दर 230 डिग्री सेन्टिग्रेडमा हिट गर्दाखेरि चाहिँ यो एनहाइड्रस बन्छ। सो कलर हेर्न सकिन्छ, ब्लू भिट्रोलको ब्लू कलर अनि मोनोहाइड्रेटको चाहिँ ब्लू व्हाइट हुन्छ भने एनहाइड्रस चाहिँ के हुँदो रहेछ, कलरलेस हुँदो रहेछ। र फर्दर हामीले यसलाई 230 भन्दा पनि माथि हिट गऱ्यो भने चाहिँ CuSO4 चाहिँ हाम्रो CuO plus SO3 मा चाहिँ डिकम्पोज हुन्छ र यसरी ब्ल्याक पिपिटी आउँछ क्युप्रिक अक्साइडको चाहिँ है। त्यसपछि हाम्रो चाहिँ रियाक्सन विथ केआई भनिरहेछ। यो हामीलाई केआई अथवा NH3 सँग छुट्टै 2 मार्क्समा पनि रियाक्सन सोध्न सक्छ अथवा केमिस्ट्री भनेर भन्यो भने हामीले प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा रियाक्सन पनि लेखिदिनु पर्यो है। जस्तो जब हामीले कपर सल्फेट सोल्युसनलाई चाहिँ केआईसँग ट्रिट गर्छौँ, पहिला चाहिँ यो क्युप्रिक आयोडाइडमा टुक्लिन्छ प्लस K2SO4 भयो र यो क्युप्रिक आयोडाइड चाहिँ अनस्टेबल हुँदो रहेछ र बनाउँदो रहेछ क्युप्रस आयोडाइडको चाहिँ हाम्रो एज अ व्हाइट पिपिटी चाहिँ बन्छ। र यसमा हेऱ्यो भने कपर सल्फेट चाहिँ +2बाट चाहिँ हाम्रो के भइरहेछ, +1मा चाहिँ रिड्युस भइरहेछ भने आयोडिन चाहिँ -1बाट चाहिँ 0मा अक्सिडाइज भइरहेछ। यसमा चाहिँ कपर सल्फेटलाई चाहिँ केआईले चाहिँ रिड्युस्ड गर्यो भनेर बुझ्नु पर्यो। त्यसो गरेर अर्को हाम्रो रियाक्सन विथ अमोनिया छ। अमोनियाकोसँग चाहिँ हामीले जब अमोनियालाई चाहिँ एक्वस कपर सल्फेटमा चाहिँ ट्रिट गर्छौँ र पहिला चाहिँ अमोनिया ग्यास वाटरसँग रियाक्ट गरेर अमोनियम हाइड्रोक्साइड बन्छ। अमोनियम हाइड्रोक्साइडले कपर सल्फेटसँग रियाक्ट गरेर पहिला चाहिँ हाम्रो bluish white PPT of copper hydroxide बन्छ र यसलाई चाहिँ एक्सेस हामीले अमोनियासँग पास गर्दाखेरि यो डिजल्भ भएर ब्लू कलरेसनको चाहिँ सोल्युसन बन्छ due to the formation of this complex compound which is called tetraamine. चारवटा छ टेट्रा अमोनिया, टेट्रा चारवटा छ, त्यही भएर टेट्राअमाइन कपर सेकेन्ड भनेको कपरको चाहिँ अक्सिडेसन स्टेट +2 हुन्छ यहाँ र अनि सल्फेट भयो। यसैलाई चाहिँ हामीले के भन्ने हो, टेट्राअमाइन कपर सल्फेट कम्प्लेक्स बन्छ जसको कलर चाहिँ ब्लू कलर हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि फाइनली हामीले युजेस लेखिदिनु पर्छ, कुनै एक दुईवटा युजेस लेख्ने। जस्तो कपर सल्फेट भनेको अथवा ब्लू भिट्रोल भनेको हाम्रो एज अ इलेक्ट्रोलाइटको रूपमा युज हुन्छ in the purification of copper. त्यसै गरेर इलेक्ट्रोप्लेटिङ अफ कपरमा पनि हाम्रो CuSO4 as a इलेक्ट्रोलाइटको रूपमा युज हुन्छ। त्यसै गरेर blue vitriol also use as पेस्टिसाइड्सको रूपमा पनि हामीले युज गर्न सक्छौँ। है, यति हामीलाई चाहिँ ब्लू भिट्रोलको चाहिँ केमिस्ट्री लेख भनेर 5 मार्क्समा आयो भने चाहिँ हामीले यहाँसम्म लेखिदिनु पर्यो। पहिला एक दुई लाइन इन्ट्रोडक्सन, त्यसपछि त्यसको preparation, physical property, chemical property अनि युजेस चाहिँ हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हामीले दोस्रोमा छ जिङ्क सल्फेट अथवा .57H2लाई हामीले व्हाइट भिट्रोल भन्छ। र इन्ट्रोडक्सनमा लेख्दाखेरि जिङ्क सल्फेट हेप्टाहाइड्रेटलाई चाहिँ हामीले व्हाइट भिट्रोल भन्दो रहेछ। यसको पनि प्रिपरेसन गर्दाखेरि हामीले पहिला जिङ्क सल्फेट सोल्युसन बनाउन सक्छौँ। जिङ्क सल्फेटको लागि हामीले जिङ्क होस् अथवा ZnO अथवा ZnOH2 अथवा जिङ्क कार्बोनेट सबैलाई डाइल्युट H2SO मा राख्दाखेरि जिङ्क सल्फेट बन्छ। हामीले कुनै दुईटा लेखिदिँदा हुन्छ।
र त्यो जिङ्क सल्फेट सोल्युसनलाई चाहिँ क्रिस्टलाइजेसन गर्यो भने हाम्रो जिङ्क सल्फेट .7H2 को रूपमा चाहिँ व्हाइट क्रिस्टल बन्छ, जसलाई हामीले व्हाइट भिट्रियल भन्ने हो भनेर लेख्नु पर्यो। अनि त्यसपछि हामीले प्रोपर्टिजमा चाहिँ हेर्दाखेरि zinc sulphate .7H2 white vitriol is colourless हुँदो रहेछ र क्रिस्टलाइन सोलिड फर्ममा हुँदो रहेछ। र यसपछि एक्सन अफ हिटको कुरा गर्दाखेरि चाहिँ zinc sulphate .7H2 white vitriol is efflorescence हुँदो रहेछ, मतलब यसलाई एयरमा एक्सपोज गर्ने बित्तिकै यसले चाहिँ 6वटा वाटर अफ मोलिक्युल चाहिँ यसले लस गर्छ र बन्छ मोनोहाइड्रेटमा बन्छ। र फर्दर यो एउटा H2लाई चाहिँ हामीले हटाउनको लागि चाहिँ हामीले अराउन्ड 300 डिग्री सेन्टिग्रेडमा चाहिँ हिट गर्नुपर्छ। त्यसपछि यो एनहाइड्रस भन्छ र यसलाई चाहिँ अझ हामीले डिकम्पोज गर्नको लागि चाहिँ हामीले मोर देन 900 डिग्री सेन्टिग्रेडमा चाहिँ हिट गर्दाखेरि चाहिँ यो zinc oxide plus sulphur dioxide plus oxygen ग्यासमा चाहिँ डिकम्पोज हुन्छ भनेर यसरी हामीले एक्सन अफ हिट लेखिदिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो एक्सन अफ NaOH भनिरहेको छ। जिङ्क सल्फेटलाई NaOH सँग ट्रिट गर्दाखेरि पहिला जिङ्क हाइड्रोक्साइडको व्हाइट पिपिटी बन्छ र जसमा चाहिँ हामीले फर्दर NaOH access राख्दाखेरि चाहिँ कलरलेस सोल्युसन बन्छ, किन भन्दाखेरि त्यसबाट चाहिँ सोडियम जिङ्केट बन्दो रहेछ। त्यसैले चाहिँ के हुन्छ, व्हाइट पिपिटी चाहिँ के हुन्छ, डिसएपियर हुन्छ भनेर हामीले लेख्नु पर्यो। त्यसै गरी अर्को इम्पोर्टेन्ट रियाक्सन छ बेरियम सल्फाइडसँग। जब हामीले बेरियम सल्फाइड र जिङ्क सल्फेटको सोल्युसनलाई चाहिँ के गर्छौँ भन्दाखेरि मिक्सअप गर्छौँ, त्यहाँबाट चाहिँ व्हाइट पिगमेन्ट बन्छ जसलाई चाहिँ BaSO4.ZnS भन्छ, यसलाई लिथोपोन भन्छ है। BaSO4 र ZnS चाहिँ दुवै के हुने, प्रेसिपिटेट हुने, त्यसलाई भन्छ co precipitation of this two mixtures भन्छ, जसको चाहिँ व्हाइट पिगमेन्ट चाहिँ बन्छ। र यसलाई कहिलेकाहीँ चाहिँ यसरी मोलिकुलर फर्मुलामा BaS2 अनि O4 अनि Zn पनि लेखेको हुन्छ। र यसको चाहिँ कस्तो पिपिटी आउँछ भन्दाखेरि व्हाइट पिपिटी चाहिँ आउँछ अथवा व्हाइट पिगमेन्ट बन्छ, र जसलाई चाहिँ हामीले वाटर बेस्ड इन्टेरियर पेन्ट्सको रूपमा चाहिँ लिथोपोनलाई चाहिँ युज गर्छ है। त्यही भएर हामीलाई यो लिथोपोनको मोलिकुलर फर्मुला लेख भनेर नै आइरहेको हुन्छ। कोही बेला BaSO4.ZnS अथवा यसरी यो फर्मुला पनि दिन सक्छ, त्यही भएर यो पनि हामीले ख्याल गर्नु पर्यो। त्यसै गरी हामीलाई युजेसमा चाहिँ हेऱ्यो भने white vitriol can be used as eye लोसनमा use हुँदो रहेछ। त्यसै गरी मोर्डेन्ट इन डाइङ है, कलरिङ गर्दाखेरि मोर्डेन्टको रूपमा युज हुँदो रहेछ। त्यस्तै गरेर प्रिजर्भेटिभ्स फर हाइड्सहरू भनिरहेछ, जुन एनिमल स्किन्सहरू हुन्छ त्यसलाई पनि प्रिजर्भ गर्न चाहिँ युज हुँदो रहेछ। त्यसै गरेर हाम्रो इलेक्ट्रोलाइटको रूपमा युज हुन्छ अथवा इलेक्ट्रोप्लेटिङ अफ जिङ्क, अथवा जिङ्कको हामीले रिफाइनिङ गर्छौँ, इलेक्ट्रोलाइटिक रिफाइनिङ र इलेक्ट्रोप्लेटिङ गर्दाखेरि पनि व्हाइट भिट्रियोल अथवा जिङ्क सल्फेट चाहिँ युज हुँदो रहेछ भनेर हामीले यति चाहिँ यसको केमिस्ट्रीको बारेमा लेखिदिनु पर्यो है। त्यसपछि थर्डमा चाहिँ हाम्रो चाहिँ मर्करीको क्लोराइड, मर्क्युरिक क्लोराइड, जसलाई चाहिँ HgCl2 भन्छ, जहाँ चाहिँ अक्सिडेसन स्टेट +2 हुन्छ र जसलाई चाहिँ कोरोसिभ सब्लिमेट पनि भन्छ। त्यही भएर इन्ट्रोडक्सनमा हामीले कोरोसिभ सब्लिमेट भनेको is chemically mercuric chloride HgCl2 हुन्छ भनेर भन्नु पर्यो। यसको प्रिपरेसनमा जब हामीले मर्करीलाई क्लोरिनसँग चाहिँ ट्रिट गर्छौँ त्यो चाहिँ हामी चाहिँ एक्सेस राख्नुपर्छ है। एक्सेस राखेन भने फेरि मर्क्युरस बन्छ। त्यही भएर मर्करीलाई एक्सेस क्लोरिनसँग राख्यो भने मर्क्युरिक क्लोराइड बन्दो रहेछ। अर्को भनेको मर्क्युरिक अक्साइडलाई HCl मा डिजल्भ गर्यो भने पनि मर्क्युरिक क्लोराइड बन्दो रहेछ। यसरी दुईटा हामीले मेथड अफ प्रिपरेसन लेखिदिनु पर्यो। त्यसै गरी प्रोपर्टिजमा हेऱ्यो भने it is a white हुँदो रहेछ कलर, अनि निडल सेप्ड क्रिस्टलाइन सोलिड अनि सोलुबल इन वाटर। हामीले यसलाई दुईटा पोइन्ट गराउन पनि सक्छौँ, वाटर सोलुबल हुन्छ अनि व्हाइट हुन्छ, निडल सेप्ड क्रिस्टलाइन सोलिडमा हुन्छ भनेर लेख्न सक्यो। रिएक्सन अफ हिटमा हेऱ्यो भने on heating it decomposes to mercury and chlorine भनेपछि जुन अघि हामीले यो दुइटालाई ट्रिट गरेको थियो यो एक्सेस राखेर मर्क्युरी क्लोराइड बनेको थियो भने यसलाई फेरि हिट गर्यो भने फेरि त्यही चिजमा चाहिँ डिकम्पोज हुँदो रहेछ भनेर लेख्नु पर्यो। र अर्को इम्पोर्टेन्ट छ एक्सन विथ केआई। जब मर्क्युरी क्लोराइडलाई हामीले केआईसँग राख्छौँ पहिला चाहिँ this red PPT of mercuric iodide बन्छ। यो मर्क्युरिक आयोडाइडलाई एक्सेस हामीले केआईसँग ट्रिट गर्यो भने K2HgI4 भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। यसलाई भन्छ पोटासियम टेट्रा भनेको 4 अनि आयोडो टेट्रा आयोडो मर्क्युरेट भन्छ। अनि मर्क्युरेटमा चाहिँ यो कम्प्लेक्स बन्दो रहेछ। र यसैको हामीले अल्कलाइन सोल्युसनलाई चाहिँ नेस्लर रिएजेन्ट भनिन्छ। यो Nessler reagent is use for detection of ammonia र अमोनिया डेरिभेटिभ्सहरूलाई चाहिँ डिटेक्ट गर्नको लागि हामीले नेस्लर रिएजेन्ट युज गर्छ। त्यही भएर नेस्लर रिएजेन्ट कहाँबाट बन्दो रहेछ भन्दाखेरि this K2HgI4 को अल्कलाइन सोल्युसनलाई नेस्लर रिएजेन्ट भन्दो रहेछ। नेस्लर रिएजेन्ट भनेको चाहिँ मर्क्युरी क्लोराइडमा चाहिँ हामीले एक्सेस केआई राख्यो भने this K2HgI4 बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रोपर्टिजमा छ एक्सन अफ NH3 भनिरहेछ। जब हामीले मर्क्युरी क्लोराइडलाई NH3सँग पास गर्छौँ यहाँबाट चाहिँ white PPT of this compound बन्छ।
यसलाई भन्छ मर्क्युरिक अमिनो क्लोराइड है, मर्क्युरी अमिनो क्लोराइड। यसमा चाहिँ अक्सिडेसन स्टेट +2 हुन्छ, किन भन्दा अमाइनको -1, क्लोराइडको -1 गरेर यसको +2 हुन्छ, त्यही भएर यसलाई मर्क्युरिक अनि अमिनो अनि क्लोराइड भन्ने। सँगसँगै हाम्रो NH4Cl पनि बनाएको छ र यसको चाहिँ पिपिटी के हुन्छ, व्हाइट पिपिटी हुन्छ है। यो अर्को हामीले मर्क्युरस क्लोराइडमा पढ्दा पनि यही कम्प्लेक्सै बन्छ, तर यहाँ त्यहाँ के फरक हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर एक्सन अफ SnCl2 मा हेऱ्यौँ भने जब हामी मर्क्युरी क्लोराइडलाई चाहिँ यसरी स्ट्यानस क्लोराइडसँग ट्रिट गर्छौँ, यो मर्क्युरिक क्लोराइड चाहिँ मर्क्युरस क्लोराइडमा रिड्युस हुन्छ भने this stannous chloride चाहिँ स्ट्यानिक क्लोराइड +4मा जान्छ, +2मा भने यो +2बाट +1मा चाहिँ रिड्युस हुन्छ है। यसरी चाहिँ के मर्क्युरस क्लोराइडको चाहिँ व्हाइट पिपिटी आउँछ र जब हामीले फेरि एक्सेस अझै SnCl2 गऱ्यो भने यसले फर्दर रिड्युस गरिदिन्छ, +1बाट पनि 0मा चाहिँ रिड्युस गरिदिन्छ यसरी। र जहाँ चाहिँ मर्क्युरीको चाहिँ के आउँछ, ब्ल्याक पिपिटी चाहिँ आउँछ। त्यसैले हामीले यो चाहिँ एक्सन अफ SnCl2 मा चाहिँ एज अ रिड्युसिङ एजेन्टको रूपमा चाहिँ हामीले SnCl2लाई चाहिँ लिन सक्छौँ है। त्यसै गरी युजेसहरूमा हेऱ्यो भने it is use for making Nessler reagent भइहाल्यो। त्यसै गरी antiseptic for sterilization of surgical instrument, त्यसै गरी प्रिजर्भेटिभ्स फर टिम्बर, हाइड्सहरू, फरहरूलाई प्रिजर्भेसन गर्न युज हुँदो रहेछ। त्यसै गरेर एज अ फङ्गिसाइडको रूपमा पनि युज हुँदो रहेछ मर्क्युरी क्लोराइड चाहिँ है। र त्यसै गरी लास्टमा हाम्रो चाहिँ मर्क्युरस क्लोराइड, जसलाई चाहिँ क्यालोमेल पनि भन्छ, Hg2Cl2, जहाँ चाहिँ Hg को अक्सिडेसन स्टेट +1 हुन्छ र यसैलाई चाहिँ हामीले मर्क्युरस क्लोराइडलाई भन्ने क्यालोमेल। र प्रिपरेसनमा हेऱ्यो भने अघिको हामीले जुन मर्क्युरी क्लोराइड छ यसलाई फर्दर एक्सेस हामीले Hg सँग ट्रिट गर्यो भने Hg2Cl2 भन्छ। जुन हामीले अघि भनेको थियो नि Hg र Cl2 मा यो एक्सेस लियो भने HgCl2 बन्छ, तर Hg access लियो भने जहिले पनि के हुन्छ, यो बनेको HgCl2 सँग Hg react भएर Hg2Cl2 बन्ने हो। यसरी हामीले ख्याल गर्ने। क्लोरिन एक्सेस ल्यायो भने मर्क्युरी क्लोराइड, मर्करी एक्सेस ल्यायो भने चाहिँ this mercurous chloride बन्छ भनेर याद गर्ने। र अर्को भनेको हामीले मर्क्युरस नाइट्रेटलाई HCl मा राख्यो भने पनि मर्क्युरस क्लोराइड बन्दो रहेछ। अघि हामीले मर्क्युरस अक्साइडलाई राखेको थियो, ट्रिट गरेको थियो HCl मा भने यहाँ मर्क्युरस नाइट्रेटलाई। र प्रोपर्टिजमा हेऱ्यो भने it is white हुँदो रहेछ, amorphous solid, insoluble in water. अघिको चाहिँ हाम्रो सोलुबल इन वाटर थियो, क्रिस्टलाइन सोलिड थियो, यो एमर्फस सोलिड भयो, यो व्हाइट भयो। अघि पनि व्हाइट चाहिँ व्हाइट नै थियो। तर यसमा एक्सन अफ हिटको कुरा गऱ्यो भने अघिकै जस्तो के हुनुभयो, मर्क्युरस क्लोराइड, मर्क्युरी क्लोराइड र एचजीमै डिकम्पोज हुन्छ। अघि हाम्रो HgCl2 चाहिँ केमा डिकम्पोज भएको थियो भन्दाखेरि Hg र Cl2 मा डिकम्पोज भएको थियो भने यो चाहिँ मर्क्युरी क्लोराइड र मर्करीमा डिकम्पोज हुन्छ। र अर्को प्रोपर्टिजमा हेऱ्यो भने एक्सन विथ एक्वारेजिया भनेको चाहिँ aqua regia is mixture of conc HCl र conc HNO3 in the ratio of 3:1। यहाँबाट चाहिँ नाइट्रोसाइल क्लोराइड बन्छ र अर्को चाहिँ नेसेन्ट क्लोरिन बन्छ। यो नेसेन्ट क्लोरिनले चाहिँ के गरिदिन्छ, मर्क्युरस क्लोराइडलाई चाहिँ मर्क्युरिक क्लोराइडमा चाहिँ अक्सिडाइज गरिदिन्छ। र यो ओभरअल रियाक्सनमा चाहिँ हामीले जोडेर लेख्न सक्छौँ। यो सिएल सिएल काट्यो र यसरी हामीले जोडेर चाहिँ यो रियाक्सन लेखिदिनु पर्यो है। यो पनि इम्पोर्टेन्ट रियाक्सन छ। त्यसपछि हाम्रो अर्को प्रोपर्टी चाहिँ एक्सन विथ अमोनिया भन्ने छ, जुन अघि हामीले मर्क्युरिक क्लोराइडमा पनि गरेको थियो। यहाँ पनि के हुन्छ भन्दाखेरि मर्क्युरस क्लोराइड र अमोनिया रियाक्ट भएर this mercuric amino क्लोराइडै बन्छ, NH4Cl नै बन्छ, तर साइडमा चाहिँ यहाँ मर्करी पनि आउँछ। अघिकोमा मर्करी थिएन भने यहाँ चाहिँ मर्करी पनि छ र त्यही भएर यसको चाहिँ हाम्रो व्हाइट पिपिटी हो, तर यो चाहिँ कस्तो हुन्छ, ब्ल्याक पिपिटी हुन्छ। त्यही भएर व्हाइटमा चाहिँ ब्ल्याक आयो भने ब्ल्याकै देखिन्छ। त्यही भएर अघिकोमा हाम्रो व्हाइट पिपिटी मात्र थियो, यो थिएन। त्यही भएर यसमा चाहिँ कस्तो पिपिटी देखिन्छ, ब्ल्याक पिपिटी देखिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। र त्यसपछि हाम्रो युजेसमा हेऱ्यो भने it is use as medicine as a mild पर्गेटिभ्सको रूपमा युज हुन्छ। त्यसो गरेर मेन भनेको यो क्यालोमेली लोक्ट्रोड भनेको this Hg2Cl2 mercurous क्लोराइडलाई हामीले के भन्छ, क्यालोमेली लोक्ट्रोड बनाउनु चाहिँ युज हुन्छ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। यसरी चाहिँ हामीले चारवटा चाहिँ कम्पाउन्डको चाहिँ केमिस्ट्री पढ्यौँ, जसमा चाहिँ कुनै एउटा चाहिँ हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट रहेको छ र यसमध्येमा चाहिँ कुनै एउटा चाहिँ इक्जाममा चाहिँ 5 मार्क्समा write short notes on chemistry of भनेर चाहिँ हामीलाई सोध्न सक्छ है।